नियुक्ति पत्र नपाउनेहरू यहीँ बस्ने, मेरो कुरो ध्यान दिन्छ है, यही बस्ने। अझै हामी यो सकेरै जान्छौँ, टाइम छ। र अनि बाँकी यो अरू साथीहरूलाई म भन्दैछु। अनि अर्को कुरा, त्यो खाना खाएको ठाउँमा कुरो मिलेको छैन, हिसाब मिलाउने, हिसाब मिलाउने भोलि त्यो नतिर्नेहरूले पैसा लिएर आउने।
काका ढिलो आउनुभयो त तपाईँ।
म आएको थिएँ अस्ति नै।
पेजमा हाम्रो पनि आउनु पर्यो।
कस्तो लागेको छ निर्वाचन प्रहरी बनेकोमा?
धेरै राम्रो लागिरहेछ र गर्व लागिरहेछ।
हो,
देशको लागि जे होस्, जतासुकै भए पनि देशको लागि, नेपाल आमाको लागि खट्नको लागि हामी सकभर हामी तयार छौँ, त्यहाँ खट्ने हो र सकभर हामी तयार छौँ।
भनेपछि देशको सेवाको लागि जहाँ खटायो त्यहाँ खट्ने हो,
हामी नेपालीहरू पैसाको लागि होइन, हामी शानको लागि नेपाली जागिर खान्छौँ।
र अर्को पनि यो 45 दिन र जति दिन थपिए पनि त्यो दिन चाहिँ हामीले यति बुझ्नुपर्छ कि हामी यो काममा चाहिँ नेपाल आमाको लागि काम गर्न आएको हो। र 45 दिन चाहिँ जे होस् मनमा यति राख्नु पर्यो कि हामी नेपाल आमाको लागि काम गर्न आएको हो। र योमा जुन बाहिर प्रक्रिया हुन्छ, जुन चाहिँ अब केही तनावग्रस्त क्षेत्र भयो, कतिपय हुन्छ कि डरले भाग्दिन होइन, हामी आफू सुरक्षित भएर सेवा गर्ने र निर्वाचनलाई जसरी भए पनि सफल पार्ने हामी सकभर प्रयास गर्नेछौँ।
डटेर सेवा गर्ने।
जय मिथिला। म निर्वाचन प्रहरी उज्जवल झा। म आज हाम्रो यो 10 दिने तालिमको अन्त्य भएको छ र साथै योबाट हामीले धेरै थोक सिक्न पाइए, किनभने सर्वप्रथम त अनुशासन कसलाई भन्छ, अनुशासित भएर बस्न सिकियो होइन।
त पनि बोल्नु ल,
यो जीवनमा यो 40 दिन मात्र होइन, हाम्रो जीवनमा अन्तकालसम्म काम लाग्ने कुरा सिकियो र साथै व्यायामका साथ व्यायामहरूमा सिकिए, आसनहरूको ध्यान दिन आकर्षित एक र एक समूहलाई
एकाग्र गर्नको लागि।
एकाग्र गर्नलाई हाम्रो गुरुबाहरूले जति पनि कष्ट लिएर हामीलाई सिकाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै व्यायामहरू पनि अनि एक्सर्साइजहरूले धेरै राम्रो असर गर्छ, जिउ ज्यानको पनि धेरै राम्रो भयो।
भनेपछि निर्वाचन प्रहरी सँगसँगै व्यक्तिगत रूपमा पनि फाइदा भयो।
धेरै फाइदा भयो।
तालिम कस्तो रह्यो?
पुरा मस्त तालिम रह्यो।
हो, अब के गर्ने तालिम लिएर?
अब के गर्ने तालिममा जाने?
अब 40 दिनको छ, 40 दिनमा अब सुरक्षा गर्ने हो यहाँ निर्वाचन।
भनेपछि निर्वाचन प्रहरीले निर्वाचन शान्तिपूर्ण, धाँधली रहित, निष्पक्ष गराउन सहयोग सुरक्षाको लागि गर्ने होइन?
शान्ति। हजुर हो।
मार्फत मेरो मोबाइल हराएको छ या कसैले भेट्नु भएको छ भने त्यो कन्ट्याक्ट नम्बर 9800930510मा कन्ट्याक्ट गरेर मोबाइल।
तपाईँको नाम भन्नु अनि कहाँबाट हरायो त्यो पनि भन्नु।
मेरो नाम सुरज कुमार मेहता हो। म निर्वाचन प्रहरीमा उयो भरे तालिम गर्न आएको थिएँ, ब्यागमा थियो, ब्यागबाट कसले चोरो थाहा भएन। यदि भेटेको छ भने यी जिल्ला प्रहरी कार्यालय सुनसरीमा बुझाइदिँदा हुन्छ।
कुन मोबाइल थियो
भिभो U4 mobile थियो, 4 GB RAM, 128 GB phone memory store भएको। मोबाइल भेटेमा उचित पुरस्कार 500 रुपियाँ राखिरहेछु, भेट्नु।
तपाईँलाई नि? यो निर्वाचन प्रहरीमा त 40 दिनको जागिर खानुहुन्छ, तर त्यो सँगसँगै व्यक्तिगत रूपमा के के फाइदा भयो तपाईँलाई?
व्यक्तिगत रूपमा हामीलाई सेहतको फाइदा भयो, सेहत एकदम तन्दुरुस्त भयो हामीहरूको। र हामीहरूले यो निर्वाचन प्रहरीबाट धेरै कुरा सिक्न पाएँ कि अनुभव पनि आयो। पुलिसबाट हामीले के के उनीहरूले सिकेको कुरा हामीहरूलाई सिकायो, हामीहरू धेरै खुसी छु।
कहिलेकाहीँ नि यहाँ भएको कतिपय निर्वाचन प्रहरीमा आएकाहरू पहिला प्रहरी हेरेरै डर लाग्थ्यो, तपाईँलाई के थियो पहिला प्रहरीप्रतिको धारणा?
प्रहरी हेरेर हामीहरूलाई डर लाग्दैन, किनकि तिनीहरू पनि मान्छे, हामीहरू पनि मान्छे। फरक यति नै हो कि तिनीहरूले सरकारको भने एउटा वर्दी हो, लुगाकै फरक हो, हामीहरू पनि मान्छे हो। डर्ने कुरा त्यसमा के होइन। हामीहरूले तिनीहरूबाट धेरै कुरा सिकेर सिक्न पनि पाएँ। सबैभन्दा राम्रो कुरा सिकेको हामीहरूले अनुशासन हो कि अनुशासन सिक्यो उनीहरूसँग। हामीहरूले पनि अहिले गर्व फिल भइरहेको छ कि 40 दिनकै जागिर खाएँ तर देशको लागि केही गर्न आँटेको छु 40 दिनमा, त्यसको धेरै खुसी छ हामीहरूलाई।
ठिकै मस्त थियो, हामीहरू मस्त थियो, तालिम गरायो, सबै चिज सिकेँ।
अनि तालिमले नि 40 दिनको जागिर सँगसँगै व्यक्तिगत जीवनमा तपाईँलाई के के फाइदा गर्यो यसले?
धेरै चिज फाइदा गर्यो सर। हाम्रो जिउ पनि धेरै यो भइहाल्यो, मजा आयो।
भनेपछि शारीरिक तन्दुरुस्ती पनि भयो, सेवा गर्ने मौका पनि पायो, अलिअलि पैसा पनि आइहाल्छ।
सबै चिज भयो, पैसा पनि आइहाल्छ।
गुड।
सबै धेरै खुसी हो हामीलाई, धेरै खुसी।
कतिको खुसी हुनुहुन्छ?
तालिम।
हजुर।
10 दिनको तालिम हो, एकदम खुसी लाग्यो हामीहरूलाई। गुरुले राम्रोसँग सिकायो, एक्सर्साइज पनि गराउनु भयो।
भनेपछि 40 दिनको जागिर सँगसँगै शारीरिक तन्दुरुस्ती पनि भयो।
हजुर, तन्दुरुस्ती पनि भयो। यो तन मन धनले चाहिँ यो निर्वाचन जसरी भए पनि हामीहरू
पनि 40 दिनको देशको सेवा गर्न पनि पायो।
हामीले 40 दिनको लागि आफ्नो देशको सेवा गर्न मौका पायो। हामीले तालिममा आफ्नो शरीरलाई स्वस्थ पनि पायो। हामीले कहिले सोचेको थिएन डिसिप्लिन भनेको के हो, स्कुलमा मात्र त्यो हो हल्ला गरेर मात्र सिकेको थियो। यहाँ आएर डिसिप्लिन भनेको प्रहरीहरूसँग म सिकेको हो। तालिममा धेरै थोक सिक्न पायो। एउटा यो देशको सेवा गर्न धेरै ठुलो मौका पाएको छ, एक महिनाको लागि नै हो, त्यो राम्रो हो।
अनि प्रहरीसँग काम गर्न पाउँदाखेरि प्रहरीको के के कुरा थाहा पाउनुभयो तपाईँहरूले?
धेरै कुरा थाहा भयो, धेरै मेहनत गर्दो रहेछ पछाडिबाट।
भनेपछि प्रहरीको काम, कर्तव्य, अधिकार पनि थाहा पाइयो।
हजुर।
आफूले सेवा गर्ने मौका पनि पाइयो।
मौका पनि पाइयो।
अलिअलि पारिश्रमिक पनि आइहाल्छ।
पारिश्रमिक पनि आउँछ।